नमस्कार साथीहरू, आजको भिडियोमा हामीले दैनिक जीवनमा बोलिने नेपाली टु इङ्ग्लिस सेन्टेन्सहरू सिक्नेछौँ। जुन सेन्टेन्सहरू हामी दैनिक जीवनमा घरमा काम गर्दा, अफिसमा काम गर्दा अथवा सपिङमा जाँदा बोलिने सेन्टेन्सहरू हामी बोल्नेछौँ। अब हामी यो भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो सेन्टेन्स रहेको छ भात पकाऊ। हामीले भात पकाऊ भन्नु पर्यो भने कसरी भन्ने? Cook rice. Cook rice. भात पकाऊ। Cook rice. चिया बनाऊ भन्नु पर्यो। अब हामीले भान्सा गर्नेलाई चिया बनाऊ भन्नु पर्यो भने कसरी भन्ने? Make tea. Make tea. चिया बनाऊ। Make tea. एक गिलास पानी ल्याऊ। एक गिलास पानी ल्याऊ भन्नु पर्यो भने कसरी भन्ने? Bring a glass of water. Bring a glass of water. एक गिलास पानी ल्याऊ। Bring a glass of water. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, तरकारी काट। तरकारी काट। Cut the vegetables. Cut the vegetables. तरकारी काट। Cut the vegetables. भाँडा माझ। भाँडा माझ। Wash the dishes. Wash the dishes. भाँडा माझ। Wash the dishes. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, खाना पस्क। खाना पस्किनुहोस् अथवा पस्क भन्नु पर्यो भने कसरी भन्ने त हामीले? Serve the food. Serve the food. खाना पस्क। Serve the food. खाना पस्क। खाना तयार भयो कि नै भनेर हामीले सोध्नु पर्यो। हामीले कसैलाई अथवा आफ्नो मम्मीलाई, फ्यामिलीलाई सोध्नु पर्यो, खाना तयार भयो भनेर सोध्नु पर्यो भने कसरी भने? Is the food ready? Is the food ready? खाना तयार भयो। Is the food ready? खाना तयार भयो। खाना मिठो छ। खाना मिठो छ। The food is delicious. The food is delicious. खाना मिठो छ। The food is delicious. मलाई भोक लागेको छ। हामीले मलाई भोक लागेको छ भन्नु पर्यो भने कसरी भन्ने त? I am hungry. I am hungry. मलाई भोक लागेको छ। I am hungry. School जाऊ। स्कुल जाऊ। Go to school. Go to school. School जाऊ। गृह कार्य गर। गृह कार्य गर। Do your homework. Do your homework. गृह कार्य गर। Do your homework. ध्यान दिएर सुन। ध्यान दिएर सुन भन्नु पर्यो भने कसरी भन्ने? Listen carefully. Listen carefully. ध्यान दिएर सुन। Listen carefully. प्रश्नको उत्तर देऊ। प्रश्नको उत्तर देऊ। Answer the question. Answer the question. प्रश्नको उत्तर देऊ। Answer the question. यो लेख। यो लेख भन्नु पर्यो भने कसरी भन्ने? Write this down. Write this down. यो लेख। Write this down. ठुलो स्वरले पढ। ठुलो स्वरले पढ। Read loudly. Read loudly. ठुलो स्वरले पढ। Read loudly. किताब खोल। किताब खोल। Open your book. Open your book. किताब खोल। Open your book. शिक्षकलाई सोध। शिक्षकलाई सोध भन्नु पर्यो भने कसरी भन्ने? Ask your teacher. Ask your teacher. शिक्षकलाई सोध। Ask your teacher. तिमी कहाँ जाँदैछौ? हामीले कसैलाई तिमी कहाँ जाँदैछौ भनेर सोध्नु पर्यो भने कसरी भन्ने? Where are you going? Where are you going? तिमी कहाँ जाँदैछौ?
Where are you going? म घर जाँदैछु। म घर जाँदैछु। I am going home. I am going home. म घर जाँदैछु। I am going home. मलाई पर्ख। मलाई पर्ख भन्नु पर्यो भने कसरी भने? Wait for me. Wait for me. मलाई पर्ख। Wait for me. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, बाटो काट। बाटो काट भन्नु पर्यो भने कसरी भन्ने? Cross the road. Cross the road. बाटो काट। Cross the road. कति टाढा छ? कति टाढा छ? How far is it? How far is it? कति टाढा छ? How far is it? म बाटोमै छु। म बाटोमै छु। I am on the way. I am on the way. म बाटोमै छु। I am on the way. Office जाउँ। अफिस जाउँ भन्नु पर्यो हामीले। अब अफिस जाउँ भन्नु पर्यो भने कसरी भन्ने? Go to the office. Go to the office. Office जाउँ। Go to the office. म व्यस्त छु। म व्यस्त छु। I am busy. I am busy. म व्यस्त छु। I am busy. आफ्नो काम सकाऊ। आफ्नो काम सकाऊ। Finish your work. Finish your work. आफ्नो काम सकाऊ। Finish your work. Email पठाऊ। इमेल पठाऊ। Send the email. Send the email. Email पठाऊ। Send the email. File जाँच गर। फाइल जाँच गर भन्नु पर्यो भने कसरी भन्ने? Check the file. Check the file. File जाँच गर। Check the file. मिटिङमा जाऊ। मिटिङमा जाऊ। Attend the meeting. Attend the meeting. मिटिङमा जाऊ। Attend the meeting. पछि फोन गर। पछि फोन गर। Call me later. Call me later. पछि फोन गर। Call me later. Report बुझाऊ। रिपोर्ट बुझाऊ। Submit the report. Submit the report. Report बुझाऊ। त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, काम सुरु गर। काम सुरु गर भन्नु पर्यो भने कसरी भन्ने? Start the work. Start the work. काम सुरु गर। अब हामीले विश्राम गर भन्नु पर्यो। विश्राम गर। Take a break. Take a break. विश्राम गर। Take a break. मलाई यो चाहिन्छ। मलाई यो चाहिन्छ। I want this. I want this. मलाई यो चाहिन्छ। I want this. अर्को देखाउनुहोस्। अर्को देखाउनुहोस् भन्नु पर्यो भने केही सामान हामीले सपिङ गएको बेला, बजारमा केही किनमेल गर्न गएको बेला हामीले एउटा मन नपरेर अर्को अर्को देखाउनुहोस् भन्नु पर्यो भने कसरी भन्ने? Show me another. Show me another. अर्को देखाउनुहोस्। Show me another. कहिल्यै हार नमान। कहिल्यै हार नमान। Never give up. Never give up. कहिल्यै हार नमान। Never give up. आफ्नो दिमाग प्रयोग गर। आफ्नो दिमाग प्रयोग गर। Use your mind. Use your mind. आफ्नो दिमाग प्रयोग गर। Use your mind. अहिले निर्णय गर। केही पनि कुरा हामीले अहिले निर्णय गर भन्नु पर्यो भने कसरी भन्ने? Decide now. Decide now. अहिले निर्णय गर। Decide now.
बिस्तारै चलाऊ। गाडी अथवा बाइक अथवा साइकल जुनसुकै साधन भए पनि बिस्तारै चलाऊ भन्नु पर्यो भने कसरी भने drive slowly. Drive slowly. बिस्तारै चलाऊ। Drive slowly. मुख सुकाऊ। मुख सुकाऊ भन्नु पर्यो भने dry your face. Dry your face. मुख सुकाऊ। Dry your face. मुख धोऊ। मुख धोऊ भन्नु पर्यो भने wash your face. Wash your face. मुख धोऊ। भान्सा सफा गर। भान्सा सफा गर। Clean kitchen. Clean kitchen. भान्सा सफा गर। Clean kitchen. दैनिक अभ्यास गर। दैनिक अभ्यास गर। Practice daily. Practice daily. दैनिक अभ्यास गर। Practice daily. यसको मजा लेऊ। यसको मजा लेऊ। Enjoy this. Enjoy this. यसको मजा लेऊ। Enjoy this.